Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिए सेकेन्ड इयरको फाइनान्सको chapter number 4 fundamentals of risk and रिटर्नको चाहिँ आज क्लास नम्बर 5 हो होइन कि 6 हो? क्लास नम्बर 5 कि 6 हो? ओके है, जे भए पनि आज लास्ट क्लास हो है। ओके, लगभग सबै कुरा हामीले गरिसकेको छौँ। आज जे गर्छौँ त्यो रिपिटेड कुरा मात्र गर्छौँ है। र तपाईँको 60 to 70% question भनेको रिपिटेड छ, जे हामीले गरेको छौँ त्यस्तै सेम फर्मेटमा पनि छ, सेम क्वेसन पनि छ। ओके, कुनै कुनै त ओके, कुनै कुनैको त अमाउन्ट पनि सेम छ है। सो हामीले प्रोबाबिलिटीबाट एउटा लङ क्वेसन पुरै गरेको थियौँ, बाँकी सबै प्रोबाबिलिटी नै छ। एउटा नम्बरवाला चाहिँ तपाईँले 12 नम्बरमा होइन, नम्बर अफ इयर्स पास्ट रेकर्ड्सवाला, नम्बर अफ इयर्सवाला यो पुरै क्वेसन सल्भ गरौँ, त्यसपछि नम्बर अफ इयर्सको पनि तपाईँले बुझ्नुहुन्छ। प्रोबाबिलिटीवाला मजाले गर्न सक्नुहुन्छ। अब नम्बर अफ इयर्सवाला यो दिएको छ, यो बेला हामीले गरौँ। यो हिजो हामीले होमवर्क पनि दिएको थियौँ। ओके, र जतिले गर्नुभएको छ धेरै राम्रो, गर्नुभएको छैन भने अब गरौँ है त। ओके, अब तपाईँहरूलाई पढ्ने टाइम चाहिँ म दिँदिनँ होइन, किनकि के पढ्नुहुन्छ ल एकचोटि सर पढ्नुहोस् त, एकचोटि सर पढ्नुहोस्, एक मिनट लाएर सर पढ्नुहोस्, एक मिनट लाएर सर पढ्नुहोस्, त्यसपछि फटाफट हामी क्वेसन एन्सरमा जान्छौँ, सिधै गर्न थाल्छौँ। सर पढ्नुहोस्, एक मिनट लाएर सर पढ्नुहोस् सबैजना, सक्यो भने चाहिँ भन्नु होला। सक्यो भने भन्नु होला। सक्यो? सक्यो? सर एकछिन पढ्न दिनुहोस् न, हल्ला नगर्नुहोस् होइन, पढ्नुहोस् पढ्नुहोस्, सबैजनाले जेन्युनली पढ्नु होला है, टाइम वेस्ट मात्र गर्ने होइन। कति टाइम लाग्यो ल यहाँ हेरौँ, सबजना स्टार्ट गर्नुहोस्। 2071मा आएको छ अहिले। ओके, 2071मा आएको छ, ठिक छ। The past 5 years है, पास्ट 5 इयर्सको डाटा दिएको छ। The past 5 years rate of return from stock A and stock B are as follows है। दुईटा स्टक, स्टक ए र स्टक बीको रेकर्ड्सहरू दिएको छ तपाईँले 2007, 2008, 2009, 2010, 2011 को है। त्यसपछि स्टक ए को रिटर्न्स पनि दिएको छ हामीलाई होइन, रिटर्न्स पनि दिएको छ, स्टक बीको पनि रिटर्न्सहरू तपाईँलाई दिएको छ। कुनै प्लसमा रिटर्न छ, कुनै माइनसमा छ, भन्नाले कुनै वर्ष प्रफिट भएको छ, कुनै वर्ष लस भएको छ, सिम्पल कुरो होइन। त्यसपछि 1 नम्बरमा के भनेको छ, compute the average return on stock A and stock B. के निकाल्न सक्नुहुन्छ? एक्सपेक्टेड रिटर्न मजाले निकाल्न सकिन्छ होइन। सो सुरु गरिहालौँ, निकाल्न सकिन्छ भने त चलो सुरु करते हैं होइन। यो कसले भन्छ त, एउटा टेक छ नि इन्डियन होइन, त्यसले भन्छ। अच्छा त चलो सुरु करते हैं। ओके, इयरमा यता पनि लेखिदिन्छु है, किनकि एउटा लामो जान्छ यो। सो इयर है कति वर्षको छ, 2007, 8, 9, 10, 11, 07, 08, 09, 10, 11 है। ओके, त्यसपछि रिटर्न अफ स्टक ए दिएको छ, रिटर्न अफ ए कति कति छ रिटर्न अफ ए भनेको, अर्को अर्को कलरमा लेखौँ क्या हो, ठिक छ, अनि पो मजा आउँछ सर, ठिक छ, अर्को अर्को कलरमा लेख्छौँ। रिटर्न ए होइन, रिटर्न ए कति छ, 10%, 30%, 10%, 10, 30 minus 10, 5 10, 5 10। त्यसपछि रिटर्न अफ बी पनि छ, स्टक बीको रिटर्न, रिटर्न अफ बी यसको कति कति छ, 15% minus 10%, 25%, 15 minus 10, 25, 20, 15, 25, 20, 15। Okay, धेरै राम्रो होइन। त्यसपछि एक्सपेक्टेड रिटर्न निकाल्नु छ, के निकाल्न सकिन्छ? एक्सपेक्टेड रिटर्न अफ ए निकाल्न सकिन्छ। टोटल कति छ? टोटल कति छ? यो दुवैको टोटल भन्नुहोस् त।
पहिलोको टोटल, रिटर्न ए को टोटल कति छ? टोटल कति छ? 45% हैन? यसको छ 45%, रिटर्न ए को 45% छ र रिटर्न बी को 65%। ओके, 65%। दुवैको एक्सपेक्टेड रिटर्न निकाल्न सकिन्छ। Expected return of A, expected return of A कसरी निकाल्ने त? 45 हैन, summation of return A divided by N भनेको कति हो त? 45 divided by 5, 45 divided by 5 भनेको कति भयो? 9% भयो हैन, 9% भयो यस। र त्यसै गरी एक्सपेक्टेड रिटर्न अफ बी कति हुन्छ त? एक्सपेक्टेड रिटर्न अफ बी कति हुन्छ? एक्सपेक्टेड रिटर्न अफ बी भनेको ए यही हो, summation of return B divided by N भनेको टोटल समेसन कति छ? 65 divide by 5, 65 divide by 5, 13। Okay, 13% भयो। यो त एकदमै सिम्पल थियो, हो कि होइन? नम्बर अफ इयर्समा दिएको छ भने total return divided by number of years गरिदिन्छौँ। त्यसपछि हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्न भनेको छ। 1 नम्बर सक्यो, 1 नम्बर यति हो। ओके, 1 नम्बर 3 मार्क्स पाइहाल्नु भयो मजाले, 3 मार्क्स सकिहाल्यो तपाईँको, पाइहाल्नु भयो होइन। त्यसपछि के भनेको छ? 2 number, determine the standard deviation of return of stock A and stock B है। यहाँ यस ठिक छ है। Standard deviation of stock A निकालौँ। Standard deviation of stock A भनेको actual return minus expected return of A कति हुन्छ यो, त्यो निकाल्नुहोस् सबैको। एक्चुअल रिटर्न भनेको पहिलो इयर कति छ? 10%, एक्सपेक्टेड रिटर्न भनेको 9% छ भनेपछि 1 भयो होइन। एक्चुअल रिटर्न भनेको 30 माइनस 9 भनेको कति भयो? 21 भयो। यो क्वेसन हामीले गरिसकेका छौँ क्या हो यार? -10 माइनस 19 भनेको यो क्वेसन हामीले गरिसकेको छौँ कि छैन? गरिसकेको छौँ? किन मलाई लागिरहेछ गरिसकेको छौँ? होमवर्क थियो होइन, गरेको पनि छौँ कि क्या हो? एउटा नम्बरवाला क्वेसन त हामीले गरेको थियौँ। एकैछिन म चेक गरिहाल्छु, गरेको छ भने यहीँ होला। 12 नम्बर यहाँ गरेको छैन घनश्यामजी, यहाँ गरेको छैन। यहाँ हेर्नुहोस् त, आदि गरेको छौँ, यहाँ स्ट्यान्डर्ड डेभिएसन पनि गरेको छौँ। स्ट्यान्डर्ड डेभिएसन फुल कम्प्लिट गरेको छैन कि क्या हो? यो कम्प्लिट गरेको छौँ त। यहाँ स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो गरिसकेको छौँ त। रिटर्न अफ पोर्टफोलियो निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो निकाल्न बाँकी छ। रिटर्न निकालिसकेको छौँ, आधा बाँकी थियो। ठिक छ, सुरुदेखि नै गरौँ त्यसो है, एकचोटि रिभाइज पनि भइहाल्छ सबै होइन। सुरुदेखि नै गरौँ, यस रिभाइज पनि भइहाल्छ। ओके ठिक छ, ओके ल है। सो कति भयो निकाल्नुहोस् त यो return of A minus expected return of A भनेको 10 माइनस 1 भनेको ए सरी 10 माइनस 9 भनेको 1 भयो, 30 माइनस 9 भनेको 21 माइनस 10 माइनस। अब यहाँ हेर्नुहोस् है, यहाँ गलत के हुन्छ होइन, यहाँ गलत कहिले काहीँ के हुनसक्छ, यो 10बाट यो 15 तपाईँ कसैले माइनस गरिदिन्छ कि, ओके है, त्यहाँ गलत हुनसक्छ। यो एक्सपेक्टेड रिटर्न एबाट बीको रिटर्न माइनस गरिदिन्छ, त्यही भएर त्यो नगर्नु होला होइन, नत्र त्यो गलत भइहाल्छ फेरि। -10 माइनस 9 कति हुन्छ? -19, -19, 5 माइनस 9 भनेको -4 भयो र 10 माइनस 9 भनेको 1 भयो होइन। र त्यसै गरी A minus expected return of A to the power square है, यो माइनसको त्यो हटाम होइन, कति हुन्छ माइनसको त्यो हटाम, यो 1 को 1 1 नै हुन्छ, स्क्वायर गर्दा 21 इन्टु 21 कति हुन्छ? 21 इन्टु र इक्वल्स टु गर्नुहोस् त कति हुन्छ, कति हुन्छ? 21 इन्टु 21 441, 441 भयो। त्यसपछि 19 इन्टु 19 361, 19 into equals to 361, 361। त्यसपछि माइनस 4 भनेको 16 भइहाल्यो, 1 भनेको 1 भइहाल्यो, होइन? र त्यसपछि टोटल यसको कति भयो त? यसको टोटल भनेको कति भयो? सम भनेको 820 भयो। यो -19 कसरी भयो भन्नुभएको घनश्यामजी? -19 कसरी भन्नुभएको? यो -10 अनि -9 कति हुन्छ? -10 -9 कति हुन्छ? -10 -9 कति हुन्छ? -19 हुँदैन? रिटर्न पनि माइनसमा छ, एक्चुअल रिटर्न पनि माइनसमा छ र एक्सपेक्टेड रिटर्न पनि माइनसमा छ, होइन? -10 -9 कति हुन्छ? -19 हुन्छ कि हुँदैन? यस, घनश्यामजीले भन्नुभयो -9 हो र? ए मेरो भाइ, यो actual return minus expected return होइन? यो लेभलमा तपाईँ यसरी मिस्टेक गर्नुहुन्छ लास्ट क्लासमा? यो -9 होइन, यो 9 हो, तर यसलाई माइनस गर्नु छैन। Actual return minus expected return होइन? घनश्याम भाइ, हो कि होइन? हो। त्यसो भए माइनस माइनस जोड्ने कि घटाउने? -10 यो अलरेडी छ, होइन? र त्यसपछि यो एक्सपेक्टेड रिटर्न भनेको 9 छ भनेपछि यसलाई त घटाउनु छ, -9 गर्नु छ। यस है। सो -19 हुन्छ। इक्जाममा यो मिस्टेक नगर्नु होला, न त घनघोर अपराध हुन्छ है, अपराध हुन्छ, अपराध, घनघोर अपराध। ओके, यो मिस्टेक नगर्ने। जे मिस्टेक गर्नु छ सोध्नु छ, क्लासैमा सोधिहाल्ने। इक्जाममा फेरि यस्तो मिस्टेक गर्यो भने घनघोर अपराध हुन्छ है, डेन्जर हुन्छ फेरि। ओके, सो टोटल कति भयो यो? टोटल यसको सम गर्नुहोस् त कति? 820, 820 भयो यसको सम। सो त्यसपछि यसको सम यता निकालौँ, होइन? यो भेरियान्स भयो। यस भेरियान्स कसरी हुन्छ त? भेरियान्स अफ ए भनेको कति हुन्छ त? 820 divided by n minus 1, किनकि नम्बरमा छ, होइन? नम्बर यो पास्ट प्रिभियस इयरको 5 इयरको डाटा दिएको छ, त्यही भएर भेरियान्स निकाल्नको लागि के गर्नुपर्छ? एन माइनस 1 गर्नुपर्छ, होइन? सो 820 divided by 5 minus 1 भनेको कति भयो? 4। So 820 divided by 4 भनेको कति भयो? भेरियान्स कति आयो यसको? 205 आयो, 205 आयो। स्ट्यान्डर्ड डेभिएसन या सिधै यसरी गरौँ, standard deviation of A is equal to root under 205। कति आयो standard deviation of A? Standard deviation of A कति आयो? 14.32, 14.32। यस, सबैले बुझ्नुभयो? यस, ओके है। त्यसपछि हामीले यो बीको निकालौँ है। बीको कति हुन्छ? Actual return of B, return of B minus expected return of B, expected return of B कति हुन्छ? यो 15 माइनस 13 भनेको, 15 माइनस 13 भनेको माइनस 2 भयो, 15 माइनस 13 2 भयो, -10 माइनस 13 भनेको -23 भयो, 25 माइनस 13 भनेको कति भयो? 12 भयो, 20 माइनस 13 भनेको कति भयो? 7 भयो, 15 माइनस 13 भनेको 2 भयो, होइन? हो सर। त्यसपछि यसलाई हामीले स्क्वायर गरिदिउँ, return B minus expected return of B को होल स्क्वायर, होइन? सो होल स्क्वायर गर्दाखेरि के हुन्छ? 2 2 जा 4, 23 इन्टु 23 कति भयो? 23 इन्टु 23 500, 529, 529। ओके, 529, ठिक छ। त्यसो भए 12 into 12 144। Okay, 7 into 7 49 भयो, 2 2 जा 4 भयो है। सो त्यसपछि टोटल यसको कति भयो? यसको सम भनेको कति भयो? 730, 730 है। सो त्यसपछि बीको स्ट्यान्डर्ड डेभिएसन र भेरियान्स निकाल्ने। Variance of B is equal to कति हुन्छ? 730 डिभाइडेड बाई 4, म सिधै गरिदिएँ। ओके, त्यसपछि कति भयो? 730 divide by 4, 730 divide by 4, 182.5, 182.5, 182.5, होइन? र standard deviation of B, standard deviation of B is equal to कति भयो? 182.5 को रुट अन्डर, होइन? कति हुन्छ? 13.509 छ भनेपछि 13.51 लेखौँ।
13.51, होइन? यस, यति कुरा बुझ्नुभयो सबैले? यो त सिम्पल थियो, यो त सिङ्गल सेक्युरिटिजको निकालेको हामीले, होइन? यस, ओके। सो त्यसपछि हामीले अब बिना determine the standard deviation return of stock A and stock B है। स्ट्यान्डर्ड डेभिएसन र return on stock, determine the standard deviation of return on stock A and stock B. Okay, ठिक छ, बी को पनि निकाल्यौँ, स्ट्यान्डर्ड डेभिएसन अफ छुट्टै छुट्टैको निकाल्यौँ। 3 नम्बरमा के छ? Suppose an investor forms a portfolio of the two stock है, दुईटा एउटा पोर्टफोलियो बनाइरहेको छ दुवै स्टक मिलाएर, investing 50% of his fund in each stock है, 50% of his fund in each stock है, 50% 50% दुवैको वेट लगाएको छ। जस्तै 1 लाख छ भने 50,000 50,000 लगाएको छ, आदि आदि लगाएको छ। Compute the return of that portfolio and the portfolio standard deviation. निकाल्न सक्नुहुन्छ मजाले? यस, निकाल्न सक्नुहुन्छ। हाम्रो एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो कति हुन्छ? एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो होइन, यहाँ बी सी नम्बरमा एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो कति हुन्छ त? Return of portfolio weight of A into return of A, expected return of A plus weight of B into expected return of B, होइन? वेट कति छ दुवैको? 0.5, 50-50% छ। So 0.5 into return of A कति छ? 9 प्लस 0.5 इन्टु यसको रिटर्न कति छ? 13, होइन? भनेपछि कति हुन्छ एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो? पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न कति हुन्छ? छिटो भन्नुहोस् मलाई, छिटो भन्नुहोस् पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न, छिटो छिटो। 11%, 11 हो। यस सर, 0.5 यो 4.5 भयो प्लस 0.5 13को यो 6.5 भयो। यस, 11 भयो होइन, 11% भयो है। यस, अब त्यसपछि हामीलाई स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्नु छ। स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोको फर्मुला याद छ? स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोको फर्मुला याद छ कि छैन? सर कसरी भुल्न सक्छु, तपाईँले यति मजाले गराउनु भएको छ। भुल्यो भने पाप लाग्छ। के लाग्छ? पाप लाग्छ, होइन? ए प्लस बीको होल स्क्वायर याद छ कि छैन? यस सर, याद छ, होइन? यस, वेट अफ ए को power into standard deviation of A को whole square plus weight of B को whole square into standard deviation of B को whole square plus 2 into weight A into weight B into covariance of AB. Covariance of AB कसरी निकाल्ने? कोभेरियन्स अफ एबी कसरी निकाल्ने? Deviation of A into deviation of B हो कि होइन? डिभाइडेड बाई एन माइनस 1 यदि नम्बर अफ इयर्स छ भने, यदि प्रोभाबिलिटी छ भने इन्टु प्रोभाबिलिटी हो सर, होइन? सो समेसन अफ स्ट्यान्डर्ड के अरे return of A minus expected return of A into return of B minus expected return of B, दुवैलाई इन्टु गर्नु छ, होइन? सो कति हुन्छ? इन्टु गर्नुहोस् है। डेभिएसन कुन कुन छ? यो छ डेभिएसन र यो छ डेभिएसन। सो 1 इन्टु 2 गर्नुहोस्, कति आउँछ? 2 आउँछ, होइन? त्यसपछि 21 इन्टु माइनस 23 कति आउँछ? 21 इन्टु 23 भनेको कति? 480 minus 480, 483 minus 483, yes. त्यसपछि 19 इन्टु 12, होइन? माइनस 19 इन्टु 12 भनेको 19 इन्टु 12 कति आउँछ? 228, 228, होइन? यो पनि माइनसमा। 4 इन्टु 7 यो पनि माइनसमा हुन्छ। 4 इन्टु 7 28, यो पनि माइनसमा 28, होइन? त्यसपछि 1 इन्टु 2 भनेको 2 नै आयो। सम गर्नुहोस् त, सबैको जोड्नुहोस् त कति आउँछ? सबै कोभेरियन्स जोड्नुहोस् कति आउँछ? कोभेरियन्स जोड्नुहोस् कति आउँछ? कि मै जोडु? भगवान हे भगवान। 200, 483 plus 228 plus 28 minus 4, यो माइनस 735 आयो। माइनस 735 हो कि? यस, माइनस 735, होइन? यस, माइनस 735, यस है। सो टोटल माइनस 735, होइन? सो कोभेरियन्स कति आउँछ त? ओहो, Covariance of AB equals to minus 735 divided by n minus 1 is equal to कति हुन्छ? Minus 735 divided by 5 minus 1, minus 735 divided by 4 कति हुन्छ? 735 divide by 4 भनेको 183.75 माइनसमा होइन, माइनस 183.75 है। यो ठिक छ? यस, ठिक छ। सो यहाँ हेर्नुहोस्, सबै चिज हामीलाई डाटा दिएकै छ। So weighted average of A भनेको कति छ? 0.5को whole square into standard deviation of A कति छ? स्ट्यान्डर्ड डेभिएसन अफ ए भनेको तपाईँको 14.32 छ होइन। सो 14.32को whole square plus weight of B कति छ? 0.5को whole square into standard deviation of B कति छ? 13.51, 13.51को whole square plus 2 into 0.5 into 0.5 into covariance of AB भनेको minus 183.75, minus 183.75। Okay, यो सबैको रुट अन्डर है। त्यसपछि कति हुन्छ? कति हुन्छ गर्नुहोस् त हिसाब। कति हुन्छ हिसाब? मै गर्छु, पाउनुहोस्। 0.5 into equals to यो एम प्लस र 14.32 into equals to यो पनि M plus, total 205.3124, 205.31 गरौँ। त्यसपछि प्लस यो 0.5 into equals to M plus, त्यसपछि 13.51 into equals to M plus, total भनेको 182.77, 182.77। त्यसपछि यता माइनसमा हुन्छ किनकि कोभेरियन्स माइनसमा छ। टु पोइन्ट के अरे 2 into 0.5 into 0.5 into 183.75 minus 91, minus 91.875, 875। Okay, पूजाजीले गर्नुभएको छ। कति भयो? 5.0202। लास्टको यो स्ट्यान्डर्ड डेभिएसन भन्नुभयो कि के भन्नुभयो? 91 point minus 82.77, 205 31, 296.285, 296.285, 205। यो 17.21, 17.21। यो हाम्रो स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो आयो। ओके, 17.21%। यो क्यालकुलेसन ठिक छ मैले गरेको? अब कति क्यालकुलेसन ठिक छ कि छैन? क्यालकुलेसन ठिक छ? ठिक छ? ओके, ठिक छ भने ठिकै होला, तपाईँहरूले भनिराख्नु भएको छ भने है। ओके, सो स्ट्यान्डर्ड डेभिएसन यति आयो। Weight of A into standard deviation of A, weight of B into standard deviation of B plus 2 into weight A into weight B into covariance AB। Covariance AB को पनि क्यालकुलेसन ठिक छ भने यो ठिक होला है। कोभेरियन्स एबी को क्यालकुलेसन पनि ठिक छ भने 2 2 2 भयो, 21 इन्टु 23 भनेको यति आउँछ होला, 19 इन्टु 12 भनेको कति आउँछ? 19 into 12, 19 into 12। Calculation ठिक छ भने यो ठिक छ है। कुरा बुझ्नुभयो सबैले? यस, यो कसरी निकालेको?
क्यालकुलेसन ठिक छ भने स्ट्यान्डर्ड डेभिएसन र पोर्टफोलियो पनि ठिक छ है। ओके है। त्यसपछि यहाँ हामीलाई compute the return of portfolio and the portfolio standard deviation, ठिक छ, यो निकालिसक्यौँ हामीले। इन्टरप्रेट the result भनेर सोधेको छ। अब रिजल्ट इन्टरप्रेट गर्नुहोस् होइन। रिजल्ट इन्टरप्रेट गर्दाखेरि तपाईँले के भन्नुहुन्छ, सिङ्गल सेक्युरिटिजको रिटर्न ए को कति छ? यदि एउटै सेक्युरिटिजमा हामीले पैसा लगायो भने, एमा पैसा लगायो भने कति हुन्छ? 9% रिटर्न कमाउन सक्छौँ, जसको स्ट्यान्डर्ड डेभिएसन रिस्क भनेको कति छ? 14.32 छ होइन। यदि हामीले बीमा पैसा लगायो भने 13% कमाउन सक्छौँ, जसको स्ट्यान्डर्ड डेभिएसन भनेको कति छ? 13.51 छ। तर यदि हामीले पोर्टफोलियोमा पैसा लगायो भने हाम्रो रिटर्न कति हुन्छ? 11% हुन्छ र स्ट्यान्डर्ड डेभिएसन भनेको 17.21% हुन्छ। तर यो 17.21% यो कतै गडबड लागिरहेको छ क्या यार मलाई? स्ट्यान्डर्ड डेभिएसन कसरी बढिहाल्यो यार? होइन, कतै गडबड लागिरहेको छ मलाई। यो स्ट्यान्डर्ड डेभिएसन बढ्नु नपर्ने हो। कतै क्यालकुलेसन मिस्टेक छ कि क्या हो? एकचोटि चेक गर्नुहोस् त सबैजनाले। स्ट्यान्डर्ड डेभिएसन त घट्नुपर्ने हो पोर्टफोलियोमा इन्भेस्ट गर्दाखेरि। स्ट्यान्डर्ड डेभिएसन त घट्नुपर्ने हो पोर्टफोलियोमा इन्भेस्ट गर्दाखेरि। यो 17.21 कसरी भयो? यो त ए भन्दा पनि बढी भयो, बी भन्दा पनि बढी भयो त। बिचमा आउनु पर्ने हो स्ट्यान्डर्ड डेभिएसन त। एकचोटि चेक गर्नु सबैले, स्ट्यान्डर्ड डेभिएसन ठिक छ नि? 14.32, 13.51 पख्नुहोस् है। 0.5 into 0.5 into 14.32 into 14.32। गलत छ नि। क्यालकुलेसनमा ध्यान दिनु भएन तपाईँहरूले, मसँग क्यालकुलेसन मिस्टेक भएछ। 51.21 क्यालकुलेसन मिस्टेक छ, 51.2656 छ, सो 27 गरौँ। ओके, क्यालकुलेसन मिस्टेक छ। 5 into 0.5 into 13.51 into 13.51, 45.63, 45.63, 45.63। Okay, र त्यसपछि यो क्यालकुलेसन ठिक छ होला। 2 into 0.5 into 0.5 into 183.75, 91.875। अब ठिक छ क्यालकुलेसन है। तेरिका, तपाईँले क्यालकुलेसन हेर्नु भएन, क्यालकुलेसन मिस्टेक थियो नि पुरै। ओके, यस, अब क्यालकुलेसन ठिक छ। अब क्यालकुलेट गर्नुहोस् है, यहाँ आउनै सक्दैन यति धेरै स्ट्यान्डर्ड डेभिएसन। ओके, कति हुन्छ? 51.27 plus 45.63 minus 91.875 है, कति भयो? 5.025। ओके, 5.025 भयो। अब यसको रुट अन्डर गर्नुहोस्, 2.24165। अब यसको root under 2.24, ए सरी, रुट अन्डर गरिसकेपछि कति? 2.24165 या 2.24 गर्दा पनि भइहाल्यो। ओके, यति पर्सेन्ट भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन आइहाल्यो। ठिक छ है। क्यालकुलेसन मिस्टेक थियो अझ है अघि। यहाँ मैले यो बिचमा प्लस गर्दैछु। ओके, यहाँ बिचमा प्लस गर्दैछु, यहाँ इन्टु छ, बिचमा अघि प्लस गर्दै थिएँ, तपाईँहरूले पनि क्यालकुलेसन हेर्नु भएन। ओके, सो क्यालकुलेसन मिस्टेक हुनु हुँदैन। ओके, अब ठिक छ, किनकि हामीले कुनै पनि पोर्टफोलियोमा इन्भेस्ट गरेको छ। मैले कसरी थाहा पाएँ क्यालकुलेसन मिस्टेक छ? किनकि हामीले कुनै पनि पोर्टफोलियोमा इन्भेस्ट गरेको छौँ भने यो दुवैभन्दा रिस्क बढी आउनै सक्दैन। यो दुवैको बिचमा आउँछ कि दुवैभन्दा कम आउँछ? ओके, दुवैको बिचमा आउँछ कि दुवैभन्दा कम आउँछ? बढी आउनै सक्दैन, कुनै पनि हालतमा आउन सक्दैन है। त्यही भएर यहाँ मैले थाहा पाएँ। ओके, यहाँ तपाईँको दुवैभन्दा बढी आइरहेको थियो। पूजा जीएस तपाईँको ठिक थियो होइन? ओके है, सो ठिक छ। ओके, कुरा बुझ्नुभयो। अब तपाईँले के भनेको छ यो क्वेसनमा? इन्टरप्रेट the result भनेर भनेको छ। हामीले इन्टरप्रेट कसरी गर्ने त? इन्टरप्रेट गर्ने रिटर्न यदि हामीले एमा पैसा लगायो भने, खालि एमा मात्रै पैसा लगायो भने होइन, if you invest only in stock A, will have a return of 9%।
with a standard deviation of 14.32%, होइन? If we invest in stock B, we would have 13% return with a standard deviation of 13.51. तर if we invest in our portfolio of A and B both, we will have return of 11% with risk only 2.24%. So better छ कि पोर्टफोलियोमा इन्भेस्ट गर्ने यदि रिस्क कमी गर्नु छ भने, होइन? रिस्क घटाउनु छ भने। कुरा बुझ्नुभयो? यति हो कुरा भनेको। यस कुरा बुझ्नुभयो? ए सबैले के कुरा बुझ्नुभयो? सबैले के कुरा बुझ्नुभयो? डी नम्बर कति नम्बर छ यो? 4 number. 4 number explained in class, explained in class and write in your own words, write in your own words है। ओके, अब कुनै कुरा छ बाँकी? अब सबै कुरा, सबै क्वेसन भनेको सेम छ, सिमिलर छ। ओके, यहाँ पनि हेर्नुहोस्, प्रोबाबिलिटी दिएको छ, रिटर्न दिएको छ, प्रोबाबिलिटी दिएको छ, रिटर्न दिएको छ। अहिलेसम्म तपाईँले के दिएको थियो? एउटै प्रोबाबिलिटी थियो, दुवैको रिटर्न सेम थियो, होइन? तर यहाँ छुट्टै छुट्टै प्रोबाबिलिटी दिएको छ, सो छुट्टै छुट्टै क्यालकुलेट गर्नुपर्ने हुन्छ। ओके, एक्सको लागि छुट्टै प्रोबाबिलिटी छ, वाइको लागि छुट्टै प्रोबाबिलिटी छ, सो यसरी छुट्टै छुट्टै क्यालकुलेट गर्नु होला है। यस, सजिलो छ यो पनि है। सो यो पनि सेम छ, प्रोबाबिलिटी दिएको छ है दुवै स्टक ए र स्टक बी को लागि। बाँकी सबै कुरा भनेको उस्तै छ। प्रोबाबिलिटीवाला धेरै क्वेसन तपाईँलाई छ, सो त्यही भएर अस्ति प्रोबाबिलिटीवाला गरेको। ओके, सबै अब लगभग गर्न सक्नुहुन्छ तपाईँले, होइन? मजाले गर्न सक्नुहुन्छ। गर्न सकेन भने म त छँदैछु, तर मलाई लाग्छ सबै गर्न सक्नुहुन्छ। हेर्नुहोस् न, सबै छ, सेम छ। ओके, सकिन्छ। यस, कुनै यस्तो क्वेसन छ भने सेम छ, एउटै इकोनोमीको ए भगवान्, कति इकोनोमीकै कन्डिसन दिएको छ, इकोनोमी 1, इकोनोमी 2, अर्को कुरा रिसेसन, बुम, होइन? त्यस्तै कुरा दिएको छ। एउटा यो क्वेसन पढौँ। The stock of Himalayan Juice Product Limited is expected to earn 20% return, ठिक छ। Himalayan Juice Product Limited expected to earn 20% return, ठिक छ। The stock of Himalayan expected return, ठिक छ। Expected return of Himalayan, expected return of Himalayan कति छ त? 20% छ, ठिक छ। With a standard deviation of 15%, र यसको स्ट्यान्डर्ड डेभिएसन अफ हिमालयन कति छ? 15% छ, ठिक छ। The stock of Panchakanya Electricity Company is expected to earn 14%। त्यसपछि पञ्चकन्या इलेक्ट्रिसिटी भनेको एक्सपेक्टेड रिटर्न अफ पी भनिदिउँ, होइन? कति छ? 14% छ, होइन? With a standard deviation of 6%। Standard deviation Panchakanya भनेको कति छ? 6% छ है। The coefficient and correlation between the return of these companies are -0.8। दुवैको आर भनेको कति छ? R is equal to -0.8 छ यो correlation. Okay, coefficient of correlation. If you invest 60% in your funds in Himalayan stock and 40% in Panchakanya, होइन? वेट अफ एच कति छ? वेट अफ एच भनेको 60% छ र वेट अफ पी भनेको 40% छ। Okay, Panchakanya, what is the expected return of and standard deviation of your portfolio? Did the portfolio diversify the risk? Okay, so तपाईँले एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो निकाल्नु छ, ए sorry, expected return of portfolio निकाल्नु छ, होइन? र स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्नु छ। के मजाले गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्छ? यो गर्न सक्नुहुन्छ कि नै? गर्न सक्नुहुन्छ यो? यति हो इन्फर्मेसन तपाईँलाई दिएको पुरै माथिको क्वेसनमा। मजाले गर्न सक्नुहुन्छ। सबै कुरा त हामीलाई दिएकै छ, त्यो फर्मेटै बनाउनु पर्दैन, होइन? त्यो फर्मेट जुन ड्र हामीले गर्थ्यौँ, फर्मेट लामो लामो, त्यो त बनाउनै पर्दैन, मजाले दिइसकेको छ, होइन? सबै कुरा दिएको छ। एक्सपेक्टेड रिटर्न दिइसकेको छ, स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ, यसको पनि एक्सपेक्टेड रिटर्न दिएको छ, यसको पनि स्ट्यान्डर्ड डेभिएसन दिएको छ, कोरिलेसन तपाईँलाई दिएको छ, होइन? सो स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोवाला फर्मुलामा के हुन्छ त? A plus B plus 2AB भन्नाले weight of A square into standard deviation of A square plus weight of B square into standard deviation of B square plus 2 into weight of A into weight of B into standard deviation of A into standard deviation of B into correlation. हो किन? Correlation of A and B, होइन? त्यति सिम्पल छ यति। यो त फ्रीमा मार्क्स पाएको हो कि होइन? सर के सबसे इजी च्याप्टर यही हो? के सबसे इजी च्याप्टर यही हो? हो सर, यही हो सबसे इजी च्याप्टर, होइन? यस, यो होमवर्क भयो होला, यो गरिहाल्नु होला है, यो गर्नु होला अब। ओके, ठिक छ। अब क्लास सकाउने त्यसो भए, जब सबै गरिसक्यो भने भोलिदेखि नयाँ च्याप्टर स्टार्ट गर्छ। म फर्मुलाहरू यो नोट्समा चाहिँ, ओके, म फर्मुलाहरू यहाँ माथि एउटा दुईवटा पेजमा चाहिँ फर्मुला लेखिदिन्छु। ओके, फर्मुलावाला त्यो लेखिदिन्छु, सबै जति पनि फर्मुला छ यो च्याप्टर रिलेटेड। ओके, सो तपाईँहरूलाई नोट्समा सजिलो भइहाल्छ है। पछि म फाइनल नोट्स दिँदाखेरि यसमा फर्मुला लेखिदिन्छु माथि नै है, यो च्याप्टरमा जति पनि फर्मुला युज हुन्छ। ओके, मजा आयो च्याप्टर पढ्न? मजा आयो च्याप्टर पढ्न? क्या आएन? आयो सर। ओके, ल हस्, आजको लागि यति नै, बाँकी कुरा भोलि क्लासमा गरौँला हैन। बाँकी भोलि अकाउन्ट्समा पनि न्यू च्याप्टर छ र फाइनान्समा पनि न्यू च्याप्टर छ। ओके, हस्, गुड नाइट।